जुलियसको स्थापित भएको चाहिँ 1992 हो, अहिले 32 इयर्स भयो। फेरि अझै निरन्तर उसको तपाईँहरू पनि प्रार्थना। मसँग केही कोही म पेटबाट जन्मेका कोही छैन, तर मनबाट जन्मेका तपाईँहरू छोराछोरी, अहिले नातिहरू म भनेर के 27 वर्ष 27 इयर्स बसेका छौँ तपाईँहरूसँग। उनले किमिसले भनेको जस्तै म पनि केही गल्ती थिएँ, म याद गरेँ भने मनमा माया गरेर गरेको जस्तै हो, तर गल्ती गरेको पनि थियो, त्यसको धेरै माफी माग्छु।
हामी सम्पूर्ण अहिले हाम्रो अगाडि सिनियर दाईहरू पनि हुनुहुन्छ अनि भाइहरू पनि हुनुहुन्छ र त्यस्तै गरी हाम्रो आदरणीय मिसहरू पनि यहाँ हाम्रो माझमा हुनुहुन्छ र हाम्रो बिचमा प्रेमपाल सर पनि हुनुहुन्छ। हामी सबैजनाले ताली बजाएर हामी स्वागत गर्नेछौँ। कारणले गर्दाखेरि हामी धोइएका मानिसहरू भएका छौँ। हामी उहाँको दृष्टिमा, उहाँको नजरमा हामी धोइएका पवित्र पारिएका जातिहरू बनाउनु भएको छ उहाँको रगतद्वारा। अनि संसार चाहिँ यो जस्तो छैन भनेर कम्पेयर गर्दै हुनुहुन्छ। अनि स्वर्ग चाहिँ त्यो हो जहाँ चाहिँ कुनै पनि शोक छैन, चिन्ता छैन, न त दुःख छ, न त मृत्यु छ। हामीले
यदि तपाईँहरू चाहिँ हामीहरू सबैजना यदि परमेश्वरको वचनदेखि टर्केका छौँ भने है, अर्को अब हाम्रै पुरानो रीतिरिवाज अब आफूले संसारको चालमा जिएको छ भने पश्चाताप गर्नुहोस्। हामी आफै पनि होइन।
हाम्रो जीवनमा ठुलो आशिष तपाईँले खनाउनुहोस् भन्दै तपाईँको आशिष वचन बोल्ने दाससँग सदाभरि रहेको होस् भन्दै माग्छौँ येशू ख्रीष्टको नाममा।
किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान देऊ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन देऊ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय देऊ, म नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदेऊ, बिरामी थिएँ, तिमीहरूले मलाई हेर्न आयो, र झ्यालखानामा थिएँ, म कहाँ आयो। तब धर्मीजनहरूले उहाँलाई जवाब दिनेछन् र हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खाना दियौँ अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजना जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो।
जवासमा हामी पुगिसक्यौँ। हाम्रो कर्मथलो भनौँ, पढ्ने ठाउँ, बस्ने ठाउँ। हाम्रो स्पोन्सर म्यामहरू, आमाहरू, जय ममहरू आउँदै हुनुहुन्छ, उहाँसँग भेटघाट हुन्छ। अब जय मसीह गर। जय मसीह। हजुर, ठुलो भयो, सानै ठुलो भयो। बाबु जय मसीह गर। जय मसीह। जय मसीह, जय मसीह। बाबु जय मसीह गर। छोरा हजुर। हजुर। हेर बाबु, हिँड्नुहोस्। यस्तो छ जय हाउस, जय हाउसको। अनि हाम्रो माया अझ पनि छ, हाम्रो म्यामहरूसँगको भेटघाट हुँदैछ। ए धेरै राम्रो भएछ है, धेरै राम्रो। ओहो हजुर, हजुर कति राम्रो भएछ है म्याम, अहिले त धेरै राम्रो भएछ है। ओ कस्तो मजा आएको बाबु।
नाम के हो?
संयम मन बाबु।
नाम के हो?
लाज लाग्नु हुँदैन बाबु ल। यस्तो हामी खेल्ने ग्राउन्ड यस्तो थियो, धेरै 17-18 वर्ष बसेर खेल्यो यो ठाउँ, पढ्यो, बस्यो। हेर बाबु, बाबा बसेर पढ्ने ठाउँ यस्तो छ, कस्तो छ बाबु हेर्नुहोस् त, राम्रो छ है। त्यहाँ माथि चन्द्रगिरीको केबल कार पनि देखिन्छ है बाबु, हेर्नुहोस् कस्तो राम्रो छ। आउनुहोस् बाबु, यता यता आउनुहोस्, यताबाट जानु। ल बाबुलाई फोटो खिचिदिन्छु है। ल आउनुहोस् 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 बाबु। राम्रो सबैको व्यवस्था छ, आउनुहोस् बाबु। हजुर ल हिँड्नुहोस्, आउनुहोस् आउनुहोस्। ओ त्यो पानी छ। ओ क्रिसमस ट्रीले सजेको छ है बाबु। हाम्रो डाइनिङ रुम है बाबु, यस्तो छ है बाबा बस्ने ठाउँ। बाबा यहीँ बसेर पढेको बाबु कस्तो छ हेर्नुहोस् त है, कस्तो छ। ह्याप्पी ह्याप्पी बालु नछुनुहोस् बाबु, नछुनुहोस् नछुनुहोस्। बाबु जय मसीह गर दादा दिदीहरूलाई। ए हामी पनि हेल्प गरिदिनु पऱ्यो। ए जय मसीह आन्टी, जय मसीह, जय मसीह, जय मसीह। ल आन्टी, ए हुन्छ नि आन्टी, हुन्छ। ओ खुसी लाग्यो अब पुरानो पुरानो हाम्रो खाना पकाएर खुवाउने आन्टीहरू भेट्दा। ए हाम्रो भाइहरू चाहिँ सँगै बसेर पढ्ने भाइहरू। ल हो, आफ्नो काम आफै गरौँ भने जस्तो होइन। यसो आजको कार्यक्रमको लागि अब बिहानी पखको तयारी यस्तो छ। बाबु त्यो नगर्नुहोस्। अब यहाँबाट चाहिँ काठमाडौँ भ्याली उपत्यका मजाले देखिन्छ, हेर्न सकिन्छ। यहाँबाट टक्क हाम्रो चर्च भवन यहाँबाट देखिरहेको छौँ। बेलुन अहिले न यहाँ अर्को खोज्ने आउनुहोस्। अब क्रिसमस, येशू ख्रीष्टको जन्म उत्सव पनि नजिकै आइरहेको छ। देशको पूर्व सन्ध्यामा तयारी गरेको अवस्थामा यो जय हाउस our birth place नभए पनि एउटा कर्म थलो, यहीँ बसेर पढ्यो। यो चाहिँ डाइनिङ रुम। ल आउनुहोस् बलुन। ए बाबा भित्र जान्छ हस् बाबु। यस्तो छ यहाँ हाम्रो भाइहरूले नै डिजाइन गरेको फोटो। ए जय मसीह अङ्कल, जय मसीह। आमा अरे हुन्छ। रमाइलो ठाउँ, सुन्दर हरियाली ठाउँ, चन्द्रगिरीको काखैमा केबल कारको मुनितिर रहेको जय हाउस। हजुर आमा डेन्जर हो नि अब त है। त्यो बस्नु पर्ने ठाउँ, सुन्दर ठाउँ जय हाउस। हजुर कि ल यो खाने लिनुहोस्। ओहो आइसक्नु भयो त सर त, सबै साधनमा सर आइपुग्नु भयो। यता साइडबाट सुमो लाग्दो रहेछ, यताबाट आउने बाटो।
चर्च भवन। हाम्रो रामकरण दाई आजको कार्यक्रमको संयोजक, आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउने हाम्रो दाजु रामकरण दाजु, हाम्रो पास्टरज्यू पनि हुनुहुन्छ। उहाँ धेरै समाजसेवा गर्ने हुनुहुन्छ। उहाँ मार्फत चाहिँ हामीले
लाइभ गर्दै अझै राम्रो हुन्थ्यो।
हस् दाइ, यहाँ त नेटवर्क।
त्यही भएर हो।
हजुर, हाम्रो चर्च भवन यस्तो छ। हाम्रो दिपु बहिनीको आगमनसँगै उहाँ हाम्रो मण्डली भवनमा प्रवेश गर्दै हुनुहुन्छ। यो छ चर्च।
हामीले 10 बजेदेखि सुरु गर्छौँ भनेर भन्यो, तर झुटो बोलेको जस्तै भयो। अहिले हाम्रो बिचमा 12 बजे एक सेकेन्ड जस्तो बाँकी छ, त्यसपछि 12 बज्छ। 2 घन्टाको डिफरेन्समा हामी, त्यसको लागि हामी क्षमा माग्न चाहन्छौँ यहाँहरूसँग ढिला भएको कारणले गर्दाखेरि।
Yes, family ग्यादरिङ प्रोग्राम।
त्योभन्दा अगाडि हामी प्रार्थना गरेर आजको यो विदाई समारोहमा उपस्थित हुनुभएका हामी सबैजना हामी प्रार्थना गरेर आजको दिनलाई हामी सुरु गर्नेछौँ।
हाम्रो कलेब दाजु सञ्चालनमा हुनुहुन्छ।
हुन्छ, हामी प्रार्थना गरेर तपाईँ परमेश्वरले आफ्नो सन्तानहरूलाई आफ्नो काखमा राखेर तपाईँ परमेश्वरले आजको दिनसम्म यसरी फेरि पनि तपाईँ परमेश्वरको जिउँदो उपस्थिति हाम्रो बिचमा राखिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हाम्रो बिचमा हाम्रो प्यारेन्ट्स अथवा हामी भन्न सक्छौँ हाम्रो आमा, हाम्रो मिसहरू दुवैजनाको विदाई कार्यक्रममा आज हामी यसरी उपस्थित हुन सकेका छौँ। यो तपाईँ परमेश्वरको प्रेमद्वारा गरिदिनु भयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। पिता परमेश्वर, अब हामी जति पनि कार्यक्रम छ यो सबै तपाईँ परमेश्वरको उपस्थितिमा हामी लिएर आउँदछौँ। परमेश्वर पिता, तपाईँ आफै भइकन हामीलाई अगुवाई गरिदिनुहोस् र तपाईँ परमेश्वरको अगुवाईद्वारा हामी आजको यो विदाई उत्सवको कार्यक्रमलाई हामी सफल पार्न सकौँ। तपाईँ पवित्र आत्माको अगुवाईद्वारा हामीलाई अगाडि बढिदिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद चढाउँदछौँ। जति पनि हामी भजनहरू गाउनेछौँ ती भजनहरूद्वारा पनि परमेश्वर पिता तपाईँ परमेश्वरले महिमा लिनुभएको होस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद चढाउँदै बाँकीको सम्पूर्ण समय तपाईँको हातमा सुम्पर्छौँ।
खानुस् खानुस् खानुस्।
पिता परमेश्वर हाम्रो माझमा भइदिनुहोस्। यति प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा चढाउँदछौँ। हामी सम्पूर्ण अहिले हाम्रो अगाडि सिनियर दाईहरू पनि हुनुहुन्छ अनि भाइहरू पनि हुनुहुन्छ र त्यस्तै गरी हाम्रो आदरणीय मिसहरू पनि यहाँ हाम्रो माझमा हुनुहुन्छ र हाम्रो बिचमा प्रेमपाल सर पनि हुनुहुन्छ। हामी सबैजनाले ताली बजाएर हामी स्वागत गर्नेछौँ। यो रमाइलो क्षणमा उपस्थिति हुन पाउनु यो परमेश्वरको अनुग्रह हो र यो परमेश्वरको अनुग्रह मात्रै नभएर यो होस्टेलप्रतिको प्रेम हो। अनि हामी पनि यही होस्टेलमा बसेर हुर्किएर अहिले हामी आफ्नो जीवन आफैद्वारा हामी छौँ। यो परमेश्वरको ठुलो हात छ यसमा। परमेश्वरको अगुवाई अनि परमेश्वरको प्रेम हाम्रो जीवनमा हुन्थेन भने हामी अहिले यो ठाउँमा हुन सक्थेनौँ। किनभने कतिपय हाम्रा होस्टेलका भाइ बहिनीहरू जति पनि हुनुहुन्थ्यो, दाईहरू पनि भनौँ, उहाँहरू यो जीवन कतिले बिताउनु भयो होला सजिलैसँग, र कतिपयले मैले जहाँसम्म लाग्छ, मैले अनुभव गरे अनुसार चाहिँ धेरैजना चाहिँ अहिले हाम्रो परमेश्वरको प्रेमबाट अलगिएका छन्। अलगिएर उनीहरू आफ्नो इच्छा अनुसारको जीवन बिताएका छन्। किन यत्रो समयसम्म होस्टेलमा बसेर यसरी सिकेको अनि यसरी प्रेम पाएको कुराहरूलाई उहाँहरूले सायद बिर्सनु भयो होला भन्ने लाग्छ, किनभने उहाँहरू ब्याकस्लाइड भएर अहिले संसारिक जीवन बिताउनु भएको छ। यसको भोगाइ त उहाँहरूले पक्कै पनि कुनै दिन अब अवश्य पनि पाउनु नै हुन्छ यसको प्रतिफल। तर जो अहिले हामी यहाँ भवनभित्र छौँ, यहाँ उपस्थित भएका छौँ, सबैजना परमेश्वरको आत्माद्वारा डोराइएकाहरू हौँ भनेर मैले थाहा गरेको छु। धन्यवाद दिन चाहन्छु। भर्खर हामीले भजन गीत गायौँ, कोरस गायौँ, धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछौँ। आजको दिनमा हामीले इन्भाइट गरे अनुरूप हुनुपर्ने त 30-40 जनादेखि माथि भनेर भन्दै आयौँ, तर अहिले यो अहिले क्राउड हेर्ने हो, मासहरूलाई हेर्ने हो भने त्यो उपस्थिति छैन। जुन अनुसारको हामीले राखेका थियौँ त्यो प्रकारको उपस्थिति अहिले हुन सकेन। त्यसको लागि पनि हामी माफी चाहन्छौँ। सायद हाम्रो कम्युनिकेसन अझै नभएर हुनसक्छ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। र परमेश्वरले नै आज हामीलाई यो दिन जुटाइदिनु भएको छ र हामी अब फेरि अर्को दोस्रो भजन गाउनेछौँ, कोरस गाउनेछौँ, 79 कोरस, 79।
दिने विषय त धेरै होला। अनि यो अहिले आज हामी खुसीको क्षण भनौँ अथवा दुःखको क्षण भनौँ, हामी उपस्थित भएका छौँ। अनि धन्यवाद दिने विषयहरू थुप्रै हामीसँग छ होला। अनि मनमा अलि पीडा पनि छ होला हामीसँग, किनभने हामीसँग वर्षौँ बिताउनु भएका
यसको नाम के तामाङ हो?
संयम तामाङ
संयम तामाङ।
30औँ वर्षसम्म
यहाँ आउँदा
अङ्कलसँग जा, अङ्कलसँग जा
हाम्रो माझमा आफ्नो प्रभुको प्रेम पाएर सेवा गरेर बस्नुहुने मिसहरूको निम्ति हाम्रो हृदयबाट उहाँहरूलाई भन्नुपर्ने कुराहरू धेरै छ होला। त्यो समय पनि तपाईँहरूको माझमा आउँछ केही क्षणमा, तर तपाईँहरू त्यसको निम्ति पनि प्रिपेयर भएर बसिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। हुन्छ, हामी अब भजनतिर जानेछौँ। भजन 505, 505 भजन गाउनेछौँ।
संयम तामाङ।
बाबु, नचल नचल नचल, चल्नु हुँदैन,
रनिङ गर्नु हुँदैन रे, लड्छ।
लड्छ। हस् भन, चल्नु हुँदैन, हस् नचल्नु, बस्नुहोस्।
505 भजन।
बाबु नचल, चल्नु हुँदैन, चल्नु हुँदैन, चल्नु हुँदैन बाबु। बाबु नचल नचल, नचल्नु छ, फेरि बस्दैछु अब।
अझैसम्म पनि नभेट्नु भएकाहरू हुनुहुन्छ भने पनि यो प्रेम पाउने योग्यको तपाईँहरू हुनुहोस् भनेर भन्न चाहन्छु। त्यस्तै गरी हामी भजन 8 गाउँ।
बाबु नकुदाउने हुँदैन है, नटी हुन्छ।
उहाँ चढी उद्धार मेरो गरे रगत बगाए। आज हाम्रो निम्ति यति धेरै प्रेम गरिदिनु हुने परमेश्वरले आज हामीलाई झन् कति बढ्ता गरेर प्रेम गर्नुहुन्छ। यो हामी उहाँको त्यो पुत्रको त्यो बलिदानलाई हामी सम्झँदाखेरि पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेर हाम्रो प्रभु येशूले पिता समक्ष बिन्ती गर्नु हुँदाखेरि पनि पिताले चाहिँ मुन्टो फर्काउनु भयो। आफ्नो पुत्रको बलिदानमा उहाँ रमाउनु भयो। हामी जस्तो तुच्छ अयोग्यहरूलाई प्रेम गर्नको निम्ति उहाँले त्यो पुत्रको बलिदानमा खुसी हुनुभयो भने उहाँले अझै हामीलाई कति बढ्ता गरेर प्रेम गर्नुहुन्छ भनेर हामी यो वचनद्वारा पनि हामी थाहा पाउन सकेका छौँ। आमेन। हुन्छ, हामी अन्तिम एउटा भजन 431 नम्बरको भजन हामी गाउँ। धेरै खुसी लाग्यो। यो भजनले पनि त्यो नै भन्छ कि यो संसारका मानिसहरू जो अहिले हामीहरू अहिले हामी संसारमा छैनौँ, तर हामी उहाँको राज्यमा प्रवेश पाएकाहरू चाहिँ यो संसारमा छौँ। तर कतिपय यो संसारमा हेर्ने हो भने संसारमा थुप्रै मानिसहरू छन् जो प्रभु बिना, प्रभु बेगर भएका मानिसहरू संसारमा छन्। तर अहिले हामी यो भवनभित्र छौँ, उहाँको जिउँदो उपस्थितिभित्र रहेको कारणले गर्दाखेरि हामी धोइएका मानिसहरू भएका छौँ। हामी उहाँको दृष्टिमा, उहाँको नजरमा हामी धोइएका पवित्र पारिएका जातिहरू बनाउनु भएको छ उहाँको रगतद्वारा। अनि संसार चाहिँ यो जस्तो छैन भनेर कम्पेयर गर्दै हुनुहुन्छ। अनि स्वर्ग चाहिँ त्यो हो जहाँ चाहिँ कुनै पनि शोक छैन, चिन्ता छैन, न त दुःख छ, न त मृत्यु छ। हामीले मृत्युलाई पनि जितेकाहरू चाहिँ हामी आज यस बिहानी यो विदाई समारोहमा हामी उपस्थित हुन सकेका छौँ। स्वर्गलाई अँगाल्नेहरू अन्तिम क्षणसम्म, जसरी पावलले मैले दौड पुरा गरेको छु, मैले दौड सिद्धाएको छु भनेर उहाँले आफ्नो जीवन गवाई दिनुभएको छ नि, हामी वचनमा पाउँछौँ। त्यो देख्दाखेरि चाहिँ म पनि, हामी पनि, हामीले आफ्नो दौड सिद्ध्याउन सक्छौँ के त? यो दौड सिद्ध्याउनको निम्ति चाहिँ उहाँको एकदमै बलियो साथ चाहिन्छ। यो दौड सिद्ध्याउनको निम्ति हामीले प्रयत्न गऱ्यौँ हाम्रो तर्फबाट, बाँकी उहाँले गर्नुहुन्छ। र हामी त्यो स्वर्गीय घरमा हामी फेरि पनि अब यहाँबाट छुटेपछि कहिले हो भेट हुने हामीलाई थाहा छैन, हाम्रो जीवन कहाँ गएर समाप्त हुन्छ त्यो पनि थाहा छैन। तर हामीलाई यति मात्र थाहा छ कि त्यो ठाउँमा फेरि पनि भेट्ने बाचा गरेर हामी यहाँबाट छुट्नेछौँ। हुन्छ, अब हामी यो आराधनाको समय हामी जोसुवा भाइ र वैभवलाई हामी यो सुम्पन्छौँ। म सुम्पन चाहन्छु, भाइहरूले यसको निम्ति अगुवाई गर्नुहुनेछ। हस्, धन्यवाद।
प्रभु हामी धेरै धेरै धन्यवाद दिँदछौँ। तपाईँको महिमा प्रशंसा सदाभरि भएको छ भने हामी विश्वास गरेका छौँ।
प्रभु धन्यवाद छ।
पिता परमेश्वर, यस घडी हामी वचनको समयमा आइपुगेका छौँ।
अब वचनको सेवामा तपाईँको आशिष रहेको होस्।
पिता परमेश्वर, तपाईँले प्रभु यस वचन बोल्ने तपाईँको दासलाई तपाईँले आशिष दिनुहोस्।
प्रत्येकको हृदयमा यो वचनले आशिष ल्याएको होस्। धन्यवाद छ प्रभु, यो वचनको समय तपाईँ परमेश्वरको छोराछोरीलाई आशिषमय समय बनाउनुहोस्।
वचनबाट प्रभु हामीले सिकेर अरूलाई सिकाउन सक्ने योग्यको तपाईँले हामीलाई बनाउनुहोस्। पिता परमेश्वर, वचनबाट प्रभु बोल्ने तपाईँको स्वयं आफै बोलेर पिता परमेश्वर।
धन्यवाद ब्रदरलाई धन्यवाद दिन चाहन्छु र यो समय हामी एल्गोहरूलाई दिन चाहन्छौँ, आइदिनुहोस्।
धन्यवाद। जय मसीह।
जय मसीह।
सबैजना सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
आमेन। हुन्छ, परमेश्वरको महिमा भएको होस्। परमेश्वरले हामीलाई यो एउटा असल भेटघाट गर्ने मौका दिनुभयो। म बिदाई चाहिँ भन्न सक्दिनँ, किनभने हृदयमा बसेको मान्छेलाई कसैले पनि बिदाई गर्न सक्दैन। अनि हाम्रो महान आमाहरू दुईजना सोचेको थिएँ, तिनैजना आमाहरू यहाँ हुनुहुन्छ। उहाँहरू चाहिँ साँच्चै नै महान भन्दा पनि महान आमाहरू हुनुहुन्छ। किनभने मैले जीवन जिउँदाखेरि थाहा पाएको कुरा चाहिँ के भने, जब म बुबा भएँ, यहाँ को को हुनुहुन्छ आमा बुवाहरू एकचोटि हात उठाइदिनु त। अहिले यहाँ आमा बुवाहरू धेरैजना भइसक्नु भएको छ होइन, अनि धेरैजना आमा बुवाहरू भइसक्नु भएको छ। अनि जब म बुवा भएँ नि, अनि त्यसपछि मैले बल्ल थाहा पाएको छ होइन, यहाँ हाम्रो आमाहरू हुनुहुन्छ, अनि उहाँहरूले भनेको नमानेको, उहाँहरूसँग झगडा गरेको, उहाँहरूसँग रिसाएको, अनि कति गनगन गरेको कुराहरू चाहिँ मैले सम्झेँ मनमा। ओहो, एउटा बच्चा हुर्काउनको निम्ति कति मिहिनेत गर्नु पर्दो रहेछ, कति दुःख गर्नु पर्दो रहेछ, कति परिश्रम गर्नु पर्दो रहेछ, अनि कति लगानी गर्नु पर्दो रहेछ, उसलाई कति प्रार्थना गर्नु पर्दो रहेछ। सजिलो काम होइन एउटा बच्चा हुर्काउन, सजिलो काम होइन, सजिलो कुरा होइन। प्रभु म सम्झेँ, अनि त्यहाँ हामी बस्दाखेरि 200 जना भाइ बहिनीहरू थियो, हामी थियौँ। कसरी उहाँहरूले एकजना बिरामी हुँदाखेरि एउटा बाउ एउटा आमा दुईजना हुन्छ घरमा, एउटा बच्चा बिरामी हुँदाखेरि पसिनै पसिना हुन्छ। तर यहाँ त होइन मिस, 100 जना 50 जना पनि लस्करै बिरामी हुन्थ्यो, हो नि होइन? 50 जना लस्करै बिरामी हुन्थ्यो। मिसहरूले नसुतिकन नखाइकन है, त्यस्तो गर्दा पनि हामी मिसहरूसँग झगडा गर्थ्यौँ, रिसाउँथ्यो, दुःख दिन्थ्यो, भनेको मान्दैन थियो, निस्केर बाहिर भाग्थ्यो। साँच्चै कुरा हो। कसरी यो कुरा सम्भव छ होला, कसरी यो काम गर्नुभयो होला? पैसाले हुँदैन, पैसाले हुँदैन है। यो दुःख कति बेला बुझेको छ, जति बेला बुबा भएपछि मात्रै बुझेको छ होइन। अनि मिसहरूलाई दुःख दिएको कुरा सम्झिँदै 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 है। अनि साँच्चै हामी एउटा बाइबलको एउटा खण्ड हामी पढ्नेछौँ, लुकाको पुस्तक 4 अध्यायको 18 देखि 19सम्म। लुकाको पुस्तक 4 अध्यायको 18 देखि 19सम्म हामी हेर्नेछौँ। म पढिदिनेछु र सबैजनाले सुन्नुहोला। परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रशस्तताको वर्षको घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। जब यो धर्मशास्त्र प्रभु येशूले वाचन गर्नुभयो, यशायाह अगमवक्ताद्वारा लेखिएको धर्मशास्त्र अनि परमेश्वरको आत्मा, त्यो परमेश्वरको आत्मा हाम्रो महान आमाहरूमाथि परमेश्वरले खनाउनु भएर, त्यो परमेश्वरको आत्मा उहाँहरूमाथि हालिदिनु भएर उहाँहरू टाढा देशदेखि सुविधा सम्पन्न देश, कोही हाम्रो जस्तो देश होइन है, म त पुगेको छैन तर कल्पना गर्न सकिन्छ साथीहरूबाट सुनेको, त्यति धेरै सुविधा सम्पन्न सबै चिजहरू भएको देशलाई छोडेर आएर 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 10 वर्ष पनि होइन, 20 वर्ष पनि होइन, 20-30 वर्ष, 28-30 वर्ष एउटा जीवन सबै सबै खनाउनु भयो। हामी यो महान काम हो। यो म एउटा कुरा के थाहा पाएको छ भने, एक दिन मिसहरूलाई भेट्नको निम्ति, धन्यवाद दिनको निम्ति कतिजना हामीहरूले एक दिनको छुट्टी लिन सक्दैनौँ। दुःख लाग्छ, रुँदै रुँदै मन रुँदै रुँदै भन्नुपर्छ, तर भन्नुपर्छ यो कुरा। मैले दाजु हाम्रा प्यारा हामी नेपालीहरू, हामी दाजुभाइलाई बुझ्नुपर्छ यो कुरा, दुःखको साथ भन्नुपर्छ। तर 28 वर्ष, जीवनको 28 वर्ष परमेश्वरको आत्माले उहाँहरूको हृदयमा काम गर्नुभएको हो। हेर्नुहोस् त, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति। साँच्चै साँच्चै भन्नुपर्छ, हामीहरू साँच्चै गरिब थियो। दुईवटा कुरामा हामी गरिब थियो। एक, आर्थिक अवस्थामा गरिब थियो, धनी भएको भएदेखि साँच्चै यहाँ आएर बस्नु थिएन, आर्थिक अवस्थामा गरिब थियो। साँच्चै कुरा हो, म चाहिँ तपाईँहरूलाई भन्दिनँ, म चाहिँ आर्थिक अवस्थामा गरिब थियो। दोस्रो, आत्मिक।
अवस्थामा पनि गरिब थियो, परमेश्वरलाई पाएको थिएन, परमेश्वरलाई चिनेको थिएन, परमेश्वरदेखि टाढा थियो, बन्धनमा थियो, पापमा थियो, शैतानको। म चाहिँ राति चाहिँ 12 बजे रगत छाड्थ्यो अरे भूत लागेर, मेरो आमाले भनेको। अनि राति 12 बजे चाहिँ मलाई चाहिँ धामी खोज्दै लानुपर्ने, त्यो बन्धनमा थियो, त्यो थिचोमिचोमा थियो। तर त्योबाट छुटकारा दिनको निम्ति आमेन आमाहरू आएर सेवा गर्नु, त्यो सेवा पाएँ मैले। अनि यो सेवा चाहिँ अब यो कसरी तिर्न सकिन्छ? यो गुण केही गरेर तिर्न सकिँदैन। आमाको गुण है, आमाको गुण के गरेर तिर्न सकिन्छ? यो गुण साँच्चै साँच्चै अचम्मको प्रेम चाहिँ परमेश्वरले हेर्नुहोस् त, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्नको निम्ति। कैदमा थियौँ हामी, आत्मिक रूपमा अन्धो, परमेश्वर कस्तो हुनुहुन्छ थाहा नपाएको, संसारमा हराइरहेको, पापमा मरिरहेको, परमेश्वरदेखि अलग भएको त्यो अवस्थामा सुसमाचार बोकेर, परमेश्वरको आत्मा बोकेर, परमेश्वरको प्रेम बोकेर उहाँ यस हाम्रो देशमा आउनुभयो, हामीलाई प्रेम गर्नुभयो, आफ्ना छोराछोरीलाई भन्दा नि बढ्ता। मलाई याद छ ती दिनहरू म सम्झन्छु, मलाई आँसु झर्छ साँच्चै ती दिनहरू, जुन दिनहरू मैले
धन्यवाद हाम्रो आमाहरूलाई।
साँच्चै यो धन्यवादको समय हो, धन्यवादको कुरा हो। र साँच्चै नै परमेश्वरको अनुग्रह, परमेश्वरको आत्माले प्रेरित गरेर ल्याउनु भएर हामीलाई यहाँसम्म है, अहिले तपाईँहरूको अगाडि बोल्न सक्ने होइन, योसम्म बोलाउनु भएको आमाको निम्ति धन्यवाद दिन्छु। र म धेरै धेरै कुराहरू गर्न चाहदिनँ, तर एउटा वचनको खण्ड चाहिँ हामी पढौँ, मत्तीको पुस्तक 25 अध्यायको 31 देखि 36 सम्म म पढ्दैछु। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्ना दाहिनेपट्टिहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हौ, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान देऊ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन देऊ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय देऊ, म नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदेऊ, बिरामी थिएँ, तिमीहरूले मलाई हेर्न आयो र झ्यालखानमा थिएँ, म कहाँ आयो। तब धर्मीजनहरूले उहाँलाई जवाब दिनेछन् र हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खाना दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानमा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। आमेन।
आमेन।
साँच्चै नै परमेश्वरको महिमा भएको होस्। र यो प्रेम हामीले पायौँ, यो प्रेम, यो अनुग्रह हामीले पायौँ र यो अनुग्रह अब हाम्रो पालि, अब हामीले यो गर्नुपर्छ। वचनको खण्डमा साँच्चै नै म यो धेरै व्याख्या गर्न चाहदिनँ, हामी सबैले बुझेका छौँ। तर एउटा कुरा चाहिँ के हो भने जुन प्रेम परमेश्वरले हामीलाई गर्नुभएको छ, जुन अनुग्रह परमेश्वरले हाम्रो निम्ति देखाउनु भयो, जो प्रेम हामीले पायौँ, त्यो प्रेमले चाहिँ हामीले पनि अब अरू जसलाई परमेश्वरको आवश्यकता छ, जो भोको छ, जो प्यासी छ, जो साँच्चै नै झ्यालखानामा छ, जो बन्धनमा छ, होइन, तिनीहरूलाई चाहिँ दुईटै कुरा है मैले भन्छु कि दुईटै कुरा। एउटा साँच्चै साँच्चीकै फिजिकल रूपमा आवश्यक परेको कुरा र अर्को चाहिँ आत्मिक, यो दुईटै कुरा चाहिँ हामीले खुवाउनु चाहिँ आवश्यक छ। आमेन। त्यो यो अनुग्रह चाहिँ यहाँ भएका हाम्रा भाइ बहिनीहरू र यहाँ आज उपस्थित हुन नसकेका हाम्रा भाइ बहिनीहरू धेरैजना चाहिँ मैले अहिले यो मिसहरूसँग म भेट फेरि भन्छु, बिदाई भन्दिनँ, भेटघाट कार्यक्रम गर्नको निम्ति कुरा गर्दै गर्दाखेरि धेरै भाइ बहिनीहरूसँग कुरा गर्ने मौका पाएँ। अनि लगभग हाम्रो यो जहाजमा बसेको भाइ बहिनीहरू लगभग 80% जति चाहिँ नेपाल बाहिर हुनुहुँदो रहेछ, होइन? र ती भाइ बहिनीहरूसँग कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ याद आइरहेछ। र ती सम्पूर्ण होइन भाइ बहिनीहरूले चाहिँ कसरी हुन्छ हामी जयसको निम्ति प्रार्थना गर्न सक्छौँ, अनि आर्थिक अवस्थामा हामीले सहायता गर्न सक्छौँ, विभिन्न तरिकाबाट विभिन्न किसिमबाट हामीले सहायता गर्न सक्छौँ है। त्यसै कारणले गर्दाखेरि म यही कुरा भन्न चाहन्छु, मिसहरूले देखाउनु भएको प्रेम, हाम्रो आमाहरूले देखाउनु भएको प्रेम चाहिँ अब हामीले पनि देखाउनु पर्छ। आमेन। त्यो मैले धेरैचोटि फोकस गरेर भने, किनभने।
हामी प्रार्थना गरौँ। अति पवित्र परमेश्वर, धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई। हामी सबैलाई तपाईँ प्रभुले भलाइ गर्नुभएको छ। अनि तपाईँ परमेश्वर निगाह र कृपा सधैँ रहेको हुनाले हामी यसरी पनि एकाले भेट्ने मौका पाएका छौँ। प्रभु, आज जति पनि यहाँ प्रोग्राम भएको छ, कति कति गर्न बाँकी छ अनि हाम्रो सहयोगको लागि जुन खाना बनाइएको छ, तपाईँ प्रभुले छुनुभएको होस्। हामी खाना खाएर बल शक्ति पाए तपाईँकै महिमा गर्न सकौँ। सबै खर्च गर्नलाई भाडालाई पुरा गरिदिनु भएको होस्। सबैमा आफ्नो अनुग्रहको हात राख्नुहोस्, प्रार्थना गर्छु। प्रभु, आफ्नो छोरीले गर्नुभएको सेवा तपाईँ परमेश्वर देख्नुभएको छ अनि तपाईँले एक दिन ठुलो इनाम दिनुहुनेछ अनि हामी सबैजना सहभागी हुनेछौँ। हामी सबैजना त्यो हामी देख्नेछौँ। प्रभु कृपा गर्नुहोस्। धन्यवाद यी सबै कुराको लागि हजुरको हातमा राख्दै बिन्ती गर्छौँ हामीलाई प्रेम गर्ने प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
आन्टी आउनु पर्ने थियो, कहाँ स्टाफहरू आएर खानु। आन्टी, ठुलो आन्टी, यता आउनुहोस् न सबै। आन्टीहरू आउनु। सबै स्टेपहरू।
ल आउनुहोस्, आउनुहोस् बाबु, आउनुहोस्। टिप्दैन रहेछ, नेटवर्कै नदिनुहोस्। सम्झना, सम्झना।
यहाँ यसरी तपाईँहरूलाई कार्यक्रम बनाइदिएकोमा धेरै धन्यवाद दिन्छु। यहाँ बसेर बिहानदेखि धेरै याद आयो। धन्यवाद।
27 वर्ष, 27 years हामी बसेका छौँ तपाईँहरूसँग। उनी किमिसले भनेको जस्तै म पनि केही गल्ती थिएँ, म याद गऱ्यो भने मनमा माया गरेर गरेको जस्तै हो, तर गल्ती गरेको पनि थियो। त्यसको धेरै माफी माग्छु। मसँग केही कोही म पेटबाट जन्मेका कोही छैन, तर मनबाट जन्मेका तपाईँहरू छोराछोरी, अहिले नातिहरू। म इङ्ग्लिस शब्द अनुसार from generation to generation निरन्तर रहोस् कुरा। यो जुयसको स्थापित भएको चाहिँ 1992 हो, अहिले 32 years भयो। फेरि अझै निरन्तर होस्को कुरा तपाईँहरू पनि प्रार्थना गरिदिनुहोस्। म पनि हामी छोडेर जाने हो, काम मात्रै छोडेर जाने हो, तर हामी वर्ष वर्ष आउने विचार गर्छौँ। त्यो भएर हामी यो अन्तिम होइन, सुरु हो, सुरु। हामी अहिले फेयरवेल सेरेमोनी हो, तर आजदेखि अर्को वर्षदेखि होमकमिङ डे हामी गरोस्। त्यो भएर म डेट पनि फिक्स गरेर हामी 2025 September 4मा 4 बिहिबारको हामी डेट फिक्स गरेर यो गऱ्यो भने तपाईँहरू पनि उता गर्नु सजिलो छ नि, अर्को वर्ष पनि त्यसरी गरेर हामी सँगै भेट्छौँ फेरि। आज तपाईँहरूले धेरै मनबाट यसरी तयार गरिदिएर धेरै धन्यवाद दिन्छौँ। मनमा तपाईँहरूको माया राखेर जान्छौँ। फेरि भेट्यौँ, फेरि भेट्यौँ। म पनि अघि मिसले भनेको जस्तै यसमाथि विश्वास गर्नुहोस्, केही निराश नहोस्, केही दुःख सुख परमेश्वरसँग हुनुहोस्। धन्यवाद।
धन्यवाद मिसहरूलाई। किम मिस र हान मिसको पक्षमा भएर बोलिदिनु हुनको निम्ति हाम्रो आदरणीय किम ख्याङ सुन मिसलाई म अगाडि बोलाउन चाहन्छु। आइदिनुहोस्। हुन्छ हुन्छ, अघि नै नाम राखेर उहाँलाई सोधेर गर्न पाएको भए झनै राम्रो हुन्थ्यो होला। बिचमा आयो, माफ गर्नु होला, त्यसको लागि माफी चाहन्छौँ। अब जोय हाउसको उत्पादनको लक्ष्य के हो भनेर तपाईँहरूले बुझिसक्नु भएको छ होइन? त्यही अनुरूप अहिले मिसहरूले भनेर जानुभयो, कन्टिन्यू त्यसमा लागिरहनुहोस् भनेर जुन शब्द इङ्ग्लिसमा छोडेर जानुभएको छ उहाँले, यो अन्तिम समयसम्म होस्, जबसम्म हाम्रो चिहान शरीर, यो शरीर चिहानमा गए तापनि अन्तिम लडाइँ, अन्तिमसम्मको शरीर चाहिँ इटर्नल लाइफ हो, त्यो चाहिँ अनन्त ठाउँमा लैजानुपर्ने हुन्छ। त्यसको निम्ति तपाईँहरू प्रयास गर्नुहोस्, पछाडि नहट्नुहोस्। परमेश्वरको प्रेम तपाईँहरूले चाखिसक्नु भएको छ, बुझिसक्नु भएको छ, त्यसलाई प्राथमिकता दिनुहुनको निम्ति अनुरोध गर्न चाहन्छु। हुन्छ, अब हाम्रै होस्टेलका दाजुभाइ दिदीबहिनीहरूलाई मनमा लागेको कुराहरू, होस्टेलमा बस्दा त्यसपछि बाहिरी जीवन बिताउँदाखेरि कस्तो अनुभव गर्नुभयो कि त्यो सेयर गर्नको निम्ति 5 मिनट, मात्र 5 मिनट इच्छुक व्यक्तिहरू आएर अगाडि आएर आफ्नो दुःख पोख्न सक्नुहुन्छ, सुख पोख्न सक्नुहुन्छ,
अच्छा,
के सिक्नु भएको छ त्यो कुराहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ।
बाबा लाग्दैन।
यो समय तपाईँहरूको निम्ति हो। कृपया छ भने आइदिनुहोस् पालै पालो गरेर। अनि हान मिस र किम मिसलाई केही भन्नु छ भने पनि अगाडि आएर समय प्रयोग गरिदिनु।
हुन्छ, सबैलाई जय मसीह। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस् है, समय दिनुभयो अनि यस ठाउँमा उहाँको योजना कत्रो महान हामीहरूको निम्ति परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ है। अनि हाम्रो भन्न त अब के धेरै मन छ, अब थोरै शब्द मात्रै बोल्छु। अब अनि त्यसपछि हाम्रो मिसहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने हामीलाई यतिका वर्षसम्म होइन, हाम्रो त अब एउटा बाल्यकाल अवस्थादेखि टिनेज अवस्थासम्म हामी यहीँ बितायौँ। अनि एउटा मेरो पनि मैले काउन्ट गर्दा 16 इयर्स रहेछ। 16 इयर्स चाहिँ मैले जोय हाउसमा बिताएँ होइन। यो पनि एउटा एक जेनेरेसनै भनौँ ठुलो हो होइन। अनि परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो चाहिँ म सबैभन्दा किनकि परमेश्वरको ठुलो अनुग्रहलाई म चाहिँ एकदम विश्वास गर्छु है। किनकि हामी कस्तो अब नेपालमा अब पहिला त 14 अञ्चल 75 जिल्ला थियो होइन, 14 अञ्चल 75 जिल्लैबाट चाहिँ हामीलाई यस ठाउँमा ल्याउनु भएको छ है। हामी आफ्नो ठाउँमा भएको भए हामी एकअर्कालाई भेट्न सक्दैनथ्यौँ, चिन्दैनथ्यौँ है, को को के थियो। तर जस्तै यो चाहिँ दाजुभाइ, दिदीबहिनी, आमा बाउ है, एउटा चाहिँ ख्रीष्ट येशूको सन्तान चाहिँ हामीलाई बनाउनु भएको है। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अर्को कुरा म के भन्न चाहन्छु भने, एउटा वचन म पढ्न चाहन्छु, मर्कुस 1:15। येशूले तिनलाई भन्नुभयो, समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गरेर सुसमाचारमा विश्वास गर है। मैले चाहिँ वचन किन भन्न आँटेको भने चाहिँ जुन वचन चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यतिखेर चाहिँ चेलाहरूसँग बोल्नुभयो, त्यही वचन चाहिँ आज हाम्रो किमिस हार्मिस हाम्रो पाक सरहरू होइन, जुन मिसनरी हामीलाई डोनेसन गर्ने, कोरियामा बस्नुहुने धेरै हुनुहुन्छ है, उहाँहरूले चाहिँ त्यो राज्यको निम्ति चाहिँ लगानी गर्नुभएको है। उहाँले चाहिँ हामीलाई चाहिँ धर्म प्रचार गर्न, जबरजस्ती गर्न, बिहान उठ्ने, एक्सर्साइज गर्ने, अनि के अरे डिभोसन क्लास बस्ने, अनि फेरि राति सङ्गति गर्ने, एउटा जबरजस्ती करकापको गरेर गर्नुभएको होइन, कुनै पनि रिलिजन परिवर्तन गर्नको निम्ति होइन। तर जुन जीवन चाहिँ प्रभु येशूद्वारा चाहिँ है, प्रभु येशूद्वारा चाहिँ हामीलाई दिनुभयो नि, त्यो जीवन चाहिँ उहाँहरूद्वारा चाहिँ हामीमा आएको हो। उहाँहरूले चाहिँ त्यो जीवन लिएर आउनुभएको हो कि उहाँले चाहिँ एउटा ख्रीष्ट येशू अनन्त अनन्तको जीवन, हामी यहाँ नआएको भए हामीले त्यो जीवन हामीले प्राप्त गर्न सक्दैनथ्यौँ होला है। त त्यो जीवन लिएर आउनुभयो जुन जीवन चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई सित्तैमा दिनुभयो है, त्यो जीवन चाहिँ हामीले प्राप्त गरेका छौँ। अनि के भन्नुभयो यसुले तिनलाई, यसुले भन्नुभयो समय पुरा भएको छ है। उहाँहरू यहाँ जीवन लिएर आउनुभयो अनि यहाँ बसेर जति प्रचार गर्नुभयो, जति प्रभु येशूको प्रेम देखाउनु भयो होइन, उहाँले चाहिँ अब त्यो समय चाहिँ उहाँहरूको चाहिँ समय चाहिँ अन्त भएको छ होइन। त्यो जीवन चाहिँ अब कसले पाएको छ? हामीले पाएका छौँ नि होइन, जीवन पाएका छौँ नि। अनि समय पुरा भएको छ, परमेश्वरको राज्य नजिकै आएको छ। अनि पश्चाताप गर है, सुसमाचारमा विश्वास गर भनेको चाहिँ जुन हामीलाई प्रचार गर्नुभएको सुसमाचारमा चाहिँ हामीले विश्वास गर्ने, हामीले निरन्तर हामीले यहाँ अब यहाँबाट गयौँ होइन, अब हामी अब धेरै हाम्रै अब पुरानो रिलिजियसमा नि गयौँ होला होइन, हाम्रो आफ्नो अब रीतिरिवाजमा गयौँ होला, तर उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ एउटै इच्छा चाहिँ उद्देश्य चाहिँ मैले चाहिँ विश्वास गरेको, मैले चाहिँ बुझेको चाहिँ येशूले दिनुभएको जीवन है, विश्वास अनि सुसमाचारमा विश्वास गरेको त्यही जीवनलाई चाहिँ लिने अनन्तसम्म अनन्तसम्म। अनि पश्चाताप गरेर यदि तपाईँहरू चाहिँ हामीहरू सबैजना यदि परमेश्वरको वचनदेखि टर्केका छौँ भने है, अर्को अब हाम्रै पुरानो रीतिरिवाज अब आफूले संसारको चालमा जिएको छ भने पश्चाताप गर्नुहोस्, हामी आफै पनि होइन, परमेश्वरको राज्य चाहिँ नजिकै आएको छ अनि सुसमाचार विश्वास गर्नुहोस्। हुन्छ, धन्यवाद।
धन्यवाद बहिनीलाई। अरू कोही हुनुहुन्छ?
पाएको मान्छे चाहिँ म हो है। मलाई ताली बजाइदिन्छु कि किनभने किन थाहा छ सबैभन्दा बढी अनुग्रह पाएको? के भएको रे?
बिहे भएर भाउजू पाउनु भएको दिन हो क्या तपाईँको पहिलो, हामीले भोज खाएको दिन पहिलो रेकर्ड।
एक्चुली मेरो श्रीमती उठिदिनु होला,
ल है भाउजू, हाम्रो भाउजू।
अनि मेरो छोरा पनि उठिदिनु होला दुईजना
ए छोरा एउटा क्यामेराम्यान अनि बुवा एउटा
है। मैले चाहिँ जयसमा पहिलो बिहा गर्ने मौका पाएँ, अनि त्यसको लागि किम मिसलाई, हाङ मिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बस्दा हुन्छ। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ सबैभन्दा धेरै अनुग्रह पाएको चाहिँ किन हो भने सबैभन्दा धेरै गल्ती गर्ने चाहिँ म हो कि, अनि सबैभन्दा धेरै क्षमा पनि मैले नै पाएको हो, किनभने जसले धेरै गल्ती गर्छ उसले धेरै क्षमा पाउँछ नि त, होइन? अनि परमेश्वरलाई धेरै धन्यवाद। अनि मिसहरूले भन्नुभयो गल्ती गरे जस्तो मिसहरूलाई अनुभव लाग्यो होला, तर हामीलाई त्यस्तो अनुभव छैन। अनि मिसहरूले एकदमै धेरै प्रेम गर्नुभयो, अनि धेरै धेरै माया गर्नुभयो। अनि मैले चाहिँ मैले अहिले पनि भने, मैले मेरो छोराहरूलाई कुट्छु। परमेश्वरले वचनमा पनि भन्नुभएको छ, ताडनाले चाहिँ के हुन्छ होइन, ताडनाले चाहिँ के हुन्छ, ठिक बाटोमा ल्याउँछ होइन।
तार्न अनुशासित तुल्याउँछ।
अनि मेरो कान्छोले चाहिँ मलाई अस्ति नै के भन्थ्यो भने, तपाईँले मलाई सानो हुँदाखेरि प्यानो सिकाउनु भएको भए चाहिँ म हुन्थेँ, त मानिनस् भनेर, त मानिनस् त्यही कारण तँलाई नसिकाएको भनेर भन्दाखेरि मलाई कुटेर सिकाउनु पर्दैन थियो त्यति बेला भनेर चाहिँ उसले भन्दै थियो होइन। पछि चाहिँ हामीलाई सोच आउँछ, त्यति बेला एक थप्पड कुटिदिएको भएदेखि होइन, त्यति बेला चाहिँ हामीलाई ताडना दिएको भएदेखि, त्यति बेला चाहिँ हामीलाई गाली गरिदिएको भएदेखि चाहिँ म अहिले चाहिँ ठिक ठाउँमा आइपुग्थेँ भने पछि सोच आउँछ। तर त्यति बेला के हुन्छ, समय गइसकेको हुन्छ, समय बर्बाद भइसकेको हुन्छ। त्यसैले मिसहरूले हामीलाई सही समयमा, ठिक समयमा, ठिक तरिकाले, एकदमै असल तरिकाले उहाँहरूले हामीलाई अनुशासित गर्नुभयो है, सम्झाउनु भयो, अनि प्रेम गर्नुभयो। अनि यो होस्टेललाई यहाँसम्म ल्याउनको निम्ति चाहिँ उहाँले ठुलो योगदान गर्नुभयो र हामीलाई परमेश्वरको सेवा गर्ने, देशको सेवा गर्ने, मानिसहरूको सेवा गर्न सक्ने नागरिक, सक्षम नागरिक उहाँहरूले बनाउनु भयो। त्यसको लागि म फेरि पनि मेरो हृदयदेखि नै मिसहरूलाई धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद भन्दै म मिसहरूलाई अगाडि बोलाउन चाहन्छु। र हामीले कतिजनाले गिफ्टहरू ल्याइदिनु भएको छ होइन, अनि त्यसपछि खादा मालाहरू ल्याउनु भएको छ। आउनुहोला अगाडि, मिसहरू यहाँ आउनुहोला दुईजना, अनि पालै पालो आउनुहोला।
छौँ र यो 26-27 वर्षको अन्तरालमा उहाँहरूसँग हामीले धेरै सहकार्य गर्दै आयौँ र उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ हाम्रो हृदयबाट, किनभने हामीले गर्न नसक्ने कुराहरू उहाँहरूले हाम्रो निम्ति अनि हाम्रो बच्चाहरूको निम्ति गर्नुभएको छ। र सबैभन्दा आज हामी खुसी छौँ कि हाम्रो होस्टेलबाट निस्केर जानुभएका हाम्रा छोराहरू अनि छोरीहरू उहाँहरूको पुरानो अनुहारलाई हामीले देख्न पाएका छौँ अनि आज पनि हामी त्यही समयमा छौँ जस्तै हामीलाई लागिरहेको छ। हुन्छ, यसै कारण हाम्रो मिसहरूले आजको दिनसम्म हामीलाई माया, वास्ता अनि प्रेम गरेर उहाँले जति हामीलाई साथ सपोर्ट गर्नुभयो, हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, हाम्रो शरीरमा मात्र नभएर आत्मामा बढ्न अनि प्रभुलाई नपाएकाहरूले प्रभुलाई चिन्न उहाँहरूले सहायता गर्नुभयो। किनभने उहाँहरू आउनुभएको कारणले नै मैले पनि यहाँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न पाएको हो।
बाबु
त्यसै कारण उहाँहरूलाई आजसम्म हामीलाई धेरै प्रेम अनि दया, माया, वास्ता गर्नुभएको कारण उहाँलाई आदर सम्मान गर्दै फेरि पनि धन्यवाद दिन्छु। अनि अघि नै हाम्रो छोरा राजकुमारले बोलेको वचनमा हाम्रो हृदयको मान्छेलाई हामी कहिले पनि टाढा राख्न सक्दैनौँ।
चाल्नु हुँदैन बाबु, चाल्नु हुँदैन है।
सबै कुराको समय छ, बाइबलले हामीलाई बताउँदछ उपदेशक 3 अध्यायमा सबै कुराको समय छ। भेटिने एउटा समय छ अनि छुट्टिने एउटा समय छ। यसै कारण हामी शरीरमा मात्रै हामी छुट्टिन्छौँ, तैपनि उहाँहरूले समय पाउनुभएछ भने हामी फेरि पनि भेट्ने मौका त पाउने नै छौँ, उहाँहरू नेपाल आउनुभयो भने। र हुन्छ, म यहाँलाई यो खादा ओढाइदिएर सम्मान गर्नेछु।
हुन्छ, धन्यवाद आन्टीलाई। हुन्छ, अरू आउनु होला, पालै पालो आउनु होला।
जय मसीह। रामकुमार छोराले सबै भनिदिनु भयो, धेरै धन्यवाद। हाम्रो सुरु यहाँबाट मात्रै होइन, हामी बाँसबारीमा पनि 2.5 वर्ष उहाँ बसेर उहाँदेखिको सुरु भएको हो। अनि पहिला सुरु ब्याक सरले यो सुरु गर्नुभएको हो। अनि आज रामकुमार छोराले ब्याक सरसँग पनि बोल्नुलाई यसरी भेट गराइदिनु भयो, धेरै धन्यवाद। अनि आज पहिला चाहिँ अब त्यही हो, नानीहरूले अब कति खानु पाएन, कति के के हो त्यस्तै, अब डोनेसन अब हो त्यस्तै थोरै हुन्थ्यो।